भोलि 797 पुग्दाखेरि 74 नम्बर ब्रोकरले तर्साउन सक्छ, रेट झार्न सक्ने सम्भावना एकदम बढी नै भएको छ भोलि। आज 693 रुपियाँ 60 पैसा पुग्दाखेरि 2880 युनिट चाहिँ साथीहरूले तर्सेर बेच्नुभयो होइन। यत्रो किन सेल गर्नुभएको, 2-4 हजार रुपियाँ बेसी आउँथ्यो 2-4 दिन राख्नुभएको थियो भने, किनभने डिमान्डमा त लाखौँ किता बाई डिमान्डमा थियो, सेलिङ जिरो थियो, तर पनि 288 जना साथीहरूले 10-10 किता बेच्नुभयो। यसमा अब भोलि चाहिँ होइन 797 पुग्दाखेरि ब्रोकरले भोलि भनेको 1050 किता 74 नम्बर ब्रोकरले भोलि फ्यालेर रेट घटाएर आफै आफै फेरि आफै फ्याल्ने आफै किन्ने गरेर उनीहरूले त्यो तर्साउन सक्छन् है। त्यही भएर हाई अलर्टमा बस्नु होला, भोलि नतर्सिनु होला। तर यसको भनेको अब पर्सि चाहिँ 917 पुग्दाखेरि चाहिँ हामीले एकदमै सेन्सिटिभ भएर बस्नुपर्ने हुन्छ हाई अलर्टमा 917 पुग्दाखेरि, किनभने आजसम्म जति कारोबार भयो नि, अब पर्सि भनेको 4900 किता सप्लाई आउन सक्छ, 4000 किता पनि आउन सक्छ है। अब आजको त किता त पर्सि मात्रै अब अकाउन्टमा आउने हो, तर अब ब्रोकरहरूले के गर्छन् त्यो भन्न सकिँदैन होइन। हामी अरू साधारण लगानीकर्ताहरूको हातमा त आउँदैन, तर ब्रोकरले त अब एकै दिनमा पनि लिएर आएर जे गरेर पनि 4900 किता सप्लाई दिएर चाहिँ पर्सिबाट 917बाट चाहिँ घटाउन एकदमै कोसिस गर्छन्। पर्सि 917मा पनि नआत्तिनु होला। तर अब आउने भनेको सोमबार चाहिँ यसको प्राइस चाहिँ 1050 पुग्छ। 1050 पुग्दाखेरि टच मात्रै गरेर त्यहाँ चाहिँ फेरि ब्रोकरहरूले 5-7 हजार किता सप्लाई दिएर रेट घटाउन सक्छन्। 1050 चाहिँ मा हाई अलर्ट एकदम 917बाट नै हाई अलर्टमा त बस्नु परिहाल्यो पर्सिबाट। भोलिसम्मलाई चाहिँ ढुक्क छ है, 797 भोलि चाहिँ चुप लाएर बस्दा भयो होइन। भोलिबाट घटिहाल्यो भने पनि फेरि तर्साएर त्यो 2-4 दिन पछाडि माथि जाने नै हो होइन। त्यही भएर भोलि आत्तिनै परेन। पर्सि 917बाट चाहिँ एकदम हाई अलर्टमा बसेर त्यहाँ पनि नआत्तिँदा हुन्छ। र सोमबार भनेको 1050 पुग्दाखेरि चाहिँ यसको प्राइस चाहिँ एकदमै घट्न सक्ने 99.9% सम्भावना छ। साथीहरूले 1400 1500 पुग्छ भनेर चाहिँ बस्नु भएको छ भने त्यो भ्रममा नपर्नु होला। त्यो केमा भन्दाखेरि MEPDL Mount Everest Power Development लिमिटेडमा आज 15%को शानदार पोजिटिभ सर्किट लागेर 90 रुपियाँको वृद्धि भएर 693 रुपियाँ 60 पैसामा लक भइसकेको थियो। बाई डिमान्डमा एकदमै लाखौँ किता थियो, सेलिङ जिरो हुँदा हुँदै पनि 2880 किता बेच्नुभयो है। हिजोसम्म 2020 किता सप्लाई आएको थियो, आज 2880 भनेको 4900 किता। अब 4900 किता चाहिँ कसको हातमा पुग्यो भने धेरै चाहिँ ब्रोकर नम्बर 74को हातमा पुगेको छ। त्यस पछाडि अब आज होइन ब्रोकर नम्बर 17 एबिसी सेक्युरिटिजको पनि हातमा गएको छ आज पनि राम्ररी नै 1100-1200 किता। त्यसपछि ब्रोकर नम्बर 70 इन्फिनिटी सेक्युरिटिजको हातमा पनि आज गएको छ। हिजोसम्म चाहिँ ब्रोकर नम्बर 74को हातमा मात्रै हात मराइ भएको थियो होइन। चिठा परिरहेको छ नि त अहिले। यो प्राइसमा त हामी त सेल गर्न त एक क्लिकमा सेल गर्न सक्छौँ, बाई गर्दाखेरि हामीले मिली सेकेन्डमा हजारौँ क्लिक गर्दा पनि बाई गर्न सक्दैनौँ, अपरेटरले नै गर्ने हो यतिखेरसम्म है। अब भोलि 1050 पुग्दा चाहिँ हामी बाई गर्न सक्छौँ होइन। त्यहाँबाट हामी बाई के गर्छौँ भने 1050 पुग्दा गर्छौँ, अनि रेट घटेर त्यो 700 750मा आउँछ, हामी 1400 पुगेर बेचौँला भन्नुहुन्छ, 1400 चाहिँ पुग्दैन। त्यही भएर साथीहरूले 14सम्म 1400 1500 पुग्छ भनेर यसमा चाहिँ त्यत्रो एक्सपेक्ट चाहिँ नगर्नु होला। केमा भन्दा एमइपिडिएलमा।
Secondary stock market business related trading tips, suggest र फुल सपोर्टको लागि हाम्रो पेड गाइडेन्स ग्रुपमा जोडिन सक्नुहुन्छ। वाट्सएप गर्नुहोस् 9768928969।